हेलो एभ्रिवान एन्ड नमस्ते, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आज चाहिँ हामी मम्मीले आज दिउँसो गुन्द्रुक झिक्नु भएको रहेछ। सो त्यही गुन्द्रुक काट्न चाहिँ हामी जाँदैछौँ। यहाँ मुनिबाट हुनुहुन्छ र म चाहिँ यहाँ माथिबाट फोन लिन आएको थिएँ र यहीँबाट भिडियो स्टार्ट गरिदिउँ भनेर चाहिँ मैले भिडियो खिचेँ होइन। सो हामी मुनि छ अनि त्यहाँ गुन्द्रुक काट्न जाँदैछौँ। र यदि तपाईँहरूलाई गुन्द्रुक कसलाई मनपर्छ कमेन्ट गर्नुहोला र गुन्द्रुकको अचार, गुन्द्रुकको तरकारी कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने पनि तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला अनि अरू अरू भिडियो नि हेरेर साथ दिनुहोला है भन्दै यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। अब हामी गुन्द्रुक काट्न गयौँ त गाइज। यहाँनिर यो गुन्द्रुकलाई अस्ति नै लाएको थियौँ र आज चाहिँ यहाँ टुक्र्याउँदैछौँ। यहाँ मम्मीले टुक्र्याउने, म चाहिँ यहाँ यसरी भेला पारिदिने।
खाउनु खाउनु खाउनु।
च्यात्नुपर्छ।
किन च्यात्नु?
अलिक मसिनो हुन्छ नि त।
यति हो कि छ अरू पनि? अनि त्यो ठुलो ड्रमको यति हो।
कुहिएर पेटमा अझै मेरो हात निकाले हात अझै गनाइरहेछ के नमिठो।
ठुलो ड्रमको यति आधी भइरहेको थियो अहिले र त्यो साग मजाले ओइलेको थिएन अनि।
त्यो कुहिएको नि अझै मेरो हात गनाइ पो रहेछ।
गुन्द्रुक साँधेर भन्दै एउटा त्यो कुन चाहिँ सिरियलमा गुन्द्रुक।
दालहरूसँग लगाएर खाँदा मिठो हुन्छ।
गुन्द्रुकको अचार तपाईँहरू कसलाई मनपर्छ? चाख्नु मन लाग्यो तर घाँटी दुख्छ, दाँत पछि लाग्यो।
के भएको
खोइ
त्यो त होइन।
भन्दैन त नभन्नु।
अरूले भन्दैन क्या, काटिहाल्यो काटिहाल्नु त्यसलाई। स्वर्गकी परी हौ
अमिलो भएछ अलिकति लैजा हात।
कि पूर्णिमाको जुन।
यो चाहिँ मान्छेलाई धामी त
यहाँ ल्याउ पछि।
एकछिन दुध खानुपर्छ चालु।
यो धरतीमा आएकी छौ तिमी मेरै हुन, शीतल छायाले पगलै हुन्छु म त। तिम्रो मायाले, तिम्रो मायाले बग्यो खोला बेसी झऱ्यो सम्मै, तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गाजल लपक्कै भन माया लगाइदिउँ कि चपक्कै बैसैमा बैसैमा मर्छु पोख्यारे भन सोल्टी बरोबर नढाटी।
टाउको चिलाउँदैछ क्या गनाउँदैछ त?
दुई
तिम्रो चाहिँ पानी छरेको
सोयाको
छैन।
गल्किन्छ है, हेर है हेर है तरकारीहरू फेरि भरै। यो गुन्द्रुकले त मेरो दाँत चिलायो, खाउँ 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 जस्तो खाउँ।
घाँटी दुख्नुलाई
फुलेको फुल ओइलेर जान्छ, मन मेरो जान्दैन।
मामाहरूले चाहिँ पहिला चाकी किचाएर काटेर लाउँछ।
को मामु पहिला किचाएर यसरी यसरी टुक्राएर त्यसरी पो ठिक हुन्छ होला, झन् एकैचोटि निकाल्यो फुल बनायो।
काटेर
सुकाउँदा छारा पिस्दै
सर पिसेर के यस्तो
ऊ त्यस्तो तरकारी काटेको जस्तो
एकजना।
आऊ मेरो फुच्चुले यता खै त्यो थाङ्ना। हामी हिरो, हाम्रो मेरो हिरो, मेरो हिरो टोपी लाउँ यसरी। हेलो गाइज भन न, ऊ तल ऊ क्यामेरामा हेरेर हेलो गाइज, हामी अब गुन्द्रुक काट्ने, अब हेरिदिनु होला भन। हेलो हेलो गाइज, उहु हेलो गाइज, ऊ त्यहाँ हेर। लु अब हामी गुन्द्रुक केलाउने ल। एकचोटि एकचोटि बच्चालाई एकचोटि बच्चा नि त हौ कान्छु। ए सिमसिमे पानीमा ज्यानले नाक पनि फ्या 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 सिटी बजा जस्तो गर्छ त तिम्रो त।
तर हिजोतिर जति त गरिरहेको छैन है। भेनको सिङ्गलले अलिक खोल्यो क्या।
हातहरू भेट्ला है खुकुरीले।
ए बरै ए बरै ए बरै ए बरै, जिन्दगीको चौतारीमा ममताको छाया
यसले तल छाना टिपे टिपेन।
फुलेको फुल उडेर जान्छ। हेलो हेलो हेलो।
मोबाइल त भाइ।
के उता त्यो छाना टिपेको?
त्यो मेरो के के गिटेको
हेलो हेलो दिदी आन्टी अङ्कल भन न उफ त्यहाँ। हेलो अङ्कल आन्टी, हामी गुन्द्रुक केलाउँदैछौँ। हामी यो गुन्द्रुकको चाहिँ अचार लाएर खान्छौँ, हामी तकाली नि खान्छौँ। ए ए आयो है आयो है, तरकारी तकाली आयो है, कान्छा आयो है।
पल्लो घर गयो।
के भन्छ? ए तिमी नि काम गर्नु अगाडि हिँडेको। पानी हल्का उभाएर यो चाहिँ हामीले केलाउँदैछौँ। यहाँ काट्दैछौँ हामी। अघि मम्मीले काट्दै हुनुहुन्थ्यो, अनि फेरि अहिले मैले चाहिँ यसरी ठिक्क मिलाउने, मम्मीले चाहिँ काट्दै हुनुहुन्छ। मम्मी चाहिँ अहिले बाहिर जानुभएको छ। म चाहिँ यसरी रेडी पारिराख्छु, यसरी च्यातेर मिलाउँछु, किनभने मम्मी आएर काट्नुहुन्छ। भोजपुर ट्याम्के चखेवा भन्ज्याङ धोद्रेको रणवन, आदिम थलो पुर्खाको देशमा बिताउला यो जीवन, सिम्मो बिताउला यो जीवन। लेखे नि हुन्छ च्याते नि हुन्छ कागजको पान्नालाई, जगाए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई। यो आफ्नो गाउँठाउँबाट लगेको सामान पनि कस्तो लान नदिने। नेपाली यस्तै हुन्छ, नेपालको मान्छेको बिहोरा चाहिँ।
भारी धेरै भयो भने।
तिम्रो गुन्द्रुकको पोकाहरू चाहिँ कति गरौँ हुन्छ?
अरू धेरै थियो होला नि।
कति मिलाले अलिक छाना न दुई तिन मग दुई मग जति हुँदै।
यो गाडी छानिदेऊ न। अघि नै भात नखाएपछि त जाँदा त दिनु नि हौ। गर्दैछ।
नामा रहेछ, असी नामा रहेछ।
धारामा गएर साबुनले नधोई भएन, हात त दिनभरि गनाएर।
तामाङ भाषामा चाहिँ गनायो भन्दा के भन्छ?
थाङखाजी।
थाङखाजी। नामा भने चाहिँ नामा रहेछ।
के भन्नु?
राई भाषामा त गनायो भने।
तर फर्काउनु चाहिँ आउँछ हुँदैन।
आइहाल्छ नि।
राई भाषा त सजिलो हुन्छ हौ।
त्यो जान्ने र नि सजिलो भएको।
चिन्नुको मान्छेले सबै राई भाषा बोल्छ। तल भन्नेको मेमेहरू त राई भाषाबाट बोलाउँछ मलाई।
भरे त
यो फाल
गनाउँछ होला केरातिर।
ऊ जाने, उयो दाउरा घारतिर जाने, त्यो पेन फालेको त बास्ना त दाउरा घारतिरै आउँदो रहेछ। भोलि अनि त्यता दिनमा बसिसक्नु हुँदैन।
यहाँ गुन्द्रुक काटेर भिडियो बनाएको छौँ, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अब हामी चाहिँ अब काटिसक्यौँ, अब चाहिँ यो भिडियो यतिमै समाप्त हुन्छ है त गाइज।